हेलो my dear स्टुडेन्ट्सहरू, welcome छ फेरि न्यू भिडियोमा। यही 28 गते तिमीहरूको बोर्ड इक्जामको लागि भनेर फेरि एउटा मोडल सेट लिएर आएको छु। र यो मोडल सेट क्वेसन थाहा पाउनको लागि पहिला फर्स्टमा तिमीहरूले स्पेसिफिकेसन ग्रिडको बारेमा थाहा हुनुपर्नेछ र त्यो ग्रिड अनुसार तिमीहरूले कुन पोर्सनबाट कति मार्क्स क्यारी गर्छ भनेर पनि थाहा पाउनु पर्यो। र त्यसको लागि हामी सरस्वती यसबाट हेरौँ है त। फिजिकल केमिस्ट्रीबाट तिमीहरूको मार्क्स आउँदो रहेछ 28 मार्क्स है। त्यस्तै गरी इनअर्ग्यानिक केमिस्ट्रीबाट 20 मार्क्स, अर्ग्यानिक केमिस्ट्रीबाट 18 मार्क्स र एप्लाइड केमिस्ट्रीबाट 9 मार्क्स। भनेपछि यहाँबाट के देखियो भन्दाखेरि सबभन्दा हाइएस्ट मार्क्स क्यारी गर्ने भनेको कहाँबाट रहेछ? फिजिकल केमिस्ट्रीबाट। त्यस्तै गरी सेकेन्ड हाइएस्ट भनेको हाम्रो कुनबाट? इनअर्ग्यानिक केमिस्ट्रीबाट। र थर्ड हाइएस्ट भनेको हाम्रो अर्ग्यानिक केमिस्ट्रीबाट है त। र यति क्वेसनको मोडल थाहा भइसकेपछि लगभग अब यसको ग्रिड अनुसार हेर्नु पर्दाखेरि हामीले यहाँबाट के देख्छौँ भन्दाखेरि एमसिक्यू तिमीहरूलाई 11वटा हो, 11वटा आउनु भइहाल्यो, जसमा त्यसको ऱ्याङ्किङ रहेको छ, मार्क्स रहेको छ 1। त्यस्तै तिमीहरूलाई सर्ट क्वेसन 8वटा आउने गर्छ, जसमा तिम्रो मार्क्स हुने गर्छ इच क्वेसन कति मार्क्सको? 5 मार्क्सको। र हाम्रो कतिबाट टोटल 40 प्लस 11 भयो। त्यस्तै गरी अब लङ क्वेसन तिमीहरूको कतिवटा हुनेछ? नम्बर अफ क्वेसन 3 हुने गर्छ। तिनवटा लङ क्वेसन मध्ये अब त्यो प्रत्येक क्वेसनको कति हुन्छ त मार्क्स? 8 मार्क्सको। र अल टुगेदर कति भयो? 8 3 24। भनेपछि यसरी तिमीहरूले 75 मार्क्सको होल टोटल क्वेसन गर्छौ है त। ल, यो त भयो हाम्रो ग्रिड है त। अब ग्रिड लगभग लगभग हाम्रो थाहा पाइसकेपछि अब जाउँ नेक्स्टमा। हामीसँग एउटा मोडल सेट क्वेसन छ। यो अलिकति पुरानो टाइपको मोडल सेट क्वेसन हो, तर यसबाट पनि तिमीहरूले लगभग लगभग हुन्छ नि दुई चारवटा क्वेसनहरू चाहिँ लङ क्वेसनहरू पनि यसबाट रेडी गर्न सक्छौ। ल, अब यसको लागि चाहिँ हामीले फर्स्टमा हेर्नु पऱ्यो यहाँ त कस्तो टाइपको क्वेसन आउँछ है त। अब यो मोडल क्वेसनमा हाम्रो देख्न सकिन्छ फर्स्टमा हामीले how many atoms भनेको छौँ। अब यो how many atoms भन्ने बित्तिकै अब यो तिम्रो चाहिँ सोधेको भनेको foundation and fundamental first chapter सोधेको है त। फर्स्ट च्याप्टरबाट सोध्ने भनेको यस्तै बेसिक पार्टको भइहाल्यो। त्यसो second part what is the number of moles of ammonia gas भनेको छ। अब यो लगभग लगभग तिम्रो न्युमेरिकल पार्ट छ। अब न्युमेरिकल पोर्सन भनेको लगभग लगभग तिम्रो सोध्ने भनेको स्टोइकियोमेट्रीबाट है। त्यस्तै गरी आएर तिम्रो इक्विलिब्रियम के भन्छ केमिकल इक्विलिब्रियमबाट होइन। सो न्युमेरिकल पोर्सन भएका च्याप्टरबाट थोरै न्युमेरिकल सोध्ने भयो है त। अनि केमिकल बोन्डिङबाट तिमीलाई सोधेको चाहिँ हाइड्रोजन बोन्डिङको बारेमा। त्यस्तै गरी आएर सल्फर हो, जहाँ सल्फर च्याप्टरबाट तिमीहरूलाई एमसिक्यू सोधेको छ H2S2 SO2को बारेमा। त्यस्तै गरी आएर जाउँ नेक्स्टमा क्रिस्टलाइन सब्सटेन्सेस भने चाहिँ अब यो तिम्रो पऱ्यो आइसोमेरिजम सम्बन्धी। अब आइसोमेरिजमबाट पनि एउटा एमसिक्यू सोधेको छ। त्यस्तै गरी जाउँ तल्लोपट्टि नेक्स्टमा SO3 gas भनेर टक्क एउटा यहाँ एउटा रियाक्सन दिएको छ। अनि यो रियाक्सनको अब कन्डिसन दिएको छ यहाँ, भनेपछि यो कन्डिसन सोधेको छ तिमीहरूलाई केमिकल इक्विलिब्रियमबाट। भनेपछि यो यस्तो टाइपको क्वेसन तिमीहरूले रेडी गर्नु पऱ्यो एमसिक्यूमा है त, प्र्याक्टिस गर्नु पऱ्यो। त्यस्तै गरी जाउँ नेक्स्टमा हामीले पढ्छौँ अल्कलाइन मेटल हो, अल्कलाइन अर्थ मेटलबाट जुन अर्डर पढ्छौँ, कार्बोनेट र सल्फेटको जुन अर्डर पढ्छौँ, त्यो अर्डरको बारेमा पनि यहाँ के दिएको छ? एमसिक्यू दिएको छ। भनेपछि यस्तो टाइपको एमसिक्यू पनि तिमीहरूले रेडी गर्नुपर्ने हो। त्यस्तै गरी जाउँ नेक्स्टमा ब्याच प्रोसेस भनेको हाम्रो एप्लाइड केमिस्ट्रीबाट आएको। अब एप्लाइड केमिस्ट्रीमा हामीले दुईवटा प्रोसेस पढ्नुपर्छ, ब्याच एन्ड कन्टिन्युस। त्यसको बारेमा पनि यहाँ थोरै एमसिक्यू आएको छ हो। भनेपछि एप्लाइड केमिस्ट्रीबाट यो टपिक पनि इम्पोर्टेन्ट रहेछ। त्यस्तै गरी सोडियम ग्लुकोज पम्प भनेको हाम्रो बायो इनअर्ग्यानिक केमिस्ट्री हो। अब यसमा दुईवटा पम्पिङ हुन्छ हाम्रो, एउटा सोडियम ग्लुकोज पम्प, एउटा चाहिँ सोडियम पोटासियम पम्प भन्ने हुन्छ। यो दुईवटा पम्पिङको बारेमा थोरै एमसिक्यू पनि सोध्न सक्दो रहेछ। त्यस्तै गरेर जाउँ नेक्स्टमा हामीसँग नेक्स्टमा एन इन्टरमिडिएट एक्स कम्पाउन्ड भनेको छ during the production of urea भनेको छ। अब युरिया र अब तिम्रो एमोनिया, त्यसपछि आएर कम्पाउन्डको कुरा गर्ने बित्तिकै लगभग लगभग यो कुन च्याप्टरसँग सम्बन्धित छ त भन्दाखेरि अर्ग्यानिक केमिस्ट्रीबाट। भनेपछि अर्ग्यानिक केमिस्ट्रीबाट पनि लगभग लगभग फर्मुला जस्तो टाइपको सोध्दो रहेछ। त्यस्तै गरी जाउँ केमिकल म्यानुफ्याक्चर। अब केमिकल म्यानुफ्याक्चरमा हाम्रो पाँचवटा म्यानुफ्याक्चर थियो, त्यो पाँचवटा म्यानुफ्याक्चर मध्येबाट एउटा तिम्रो एमसिक्यू सोधेको छ है त। त्यस्तै गरी जाउँ नेक्स्टमा। अब यो सर्ट क्वेसनको 5 मार्क्स है, जुन 5 मार्क्सको सर्ट क्वेसन छ, त्यो सर्ट क्वेसनमा कुन कुन च्याप्टरबाट सोधेको छ भन्दाखेरि जुन अब हामीसँग यो जुन पिरियोडिक ट्रेन्ड भन्ने तिमीले पढ्छौ नि, पिरियोडिक टेबल, त्यो पिरियोडिक टेबलबाट एउटा 5 मार्क्सको क्वेसन सोध्ने भइहाल्यो। यो फर्स्ट क्वेसन रहेको छ पिरियोडिक टेबलबाट। भनेपछि पिरियोडिक टेबलबाट तिमीलाई सोध्ने भनेको के त भन्दाखेरि एउटा इलेक्ट्रोनिक कन्फिगरेसन दिन्छ, अनि इलेक्ट्रोनिक कन्फिगरेसन दिइसकेपछि अब तिमीलाई सोध्ने भनेको चाहिँ त्यो एलिमेन्ट कुन चाहिँ एलिमेन्ट हो, त्यो पार्टिकुलर एलिमेन्ट कुन चाहिँ हो, त्यो कुन ग्रुपमा पर्छ, त्यसपछि आएर त्यसको साइज बढ्दाखेरि किन अर्काको साइजभन्दा त्यो ठुलो भयो होइन, यस्तै तिम्रो मोलिकुलर फर्मुला के के हुन्छ भने यस्तै यस्तै सिम्पल टाइपको बेसिक कुराहरू। त्यस्तै क्वान्टम नम्बर हो, त्यसको क्वान्टम नम्बर पत्ता लगाउने होइन, त्यसपछि आएर त्यसको एस अर्बिटल, पी अर्बिटल पत्ता लगाउने है। त्यस्तै गरी आएर तिम्रो अर्बिट्सहरू पत्ता लगाउने, नम्बर अफ अर्बिट्सहरू पत्ता लगाउने, यस्ता बेसिक कुराहरू सोध्ने भयो अहिले। कहाँबाट त? पिरियडिक टेबल च्याप्टरबाट। अब यसको अर्को क्वेसनमा दिएको छ है, यसको अर्को क्वेसनमा दिएको छ यहाँ आयोनाइजेसन एनर्जी। अब यो भनेको हाम्रो प्रोपर्टिज भइहाल्यो। अब यो प्रोपर्टिजहरू पनि तिम्रो लगभग लगभग सोध्ने चान्स बढी नै छ। त्यसले गर्दाखेरि हिजो सिलेबसमा पनि मैले तिमीहरूलाई यो प्रोपर्टिजको बारेमा दिएको थिएँ होइन, आयोनाइजेसन एनर्जीको बारेमा, त्यसपछि आएर इलेक्ट्रोन एफिनिटीको बारेमा होइन, किन त्यसपछि आई बढ्छ किन घट्छ, यस्ता यस्ता टपिकहरू पनि इम्पोर्टेन्ट छ। त्यसले गर्दा यो टपिक पनि दोहोऱ्याउने है त, रिभाइज गर्ने। त्यसपछि जाउँ नेक्स्टमा। अब एनएसिएल भनेको कुरा छ। अब एनएसिएल भन्ने यो टाइपको क्वेसन चाहिँ तिम्रो कहाँबाट सोधेको त भन्दाखेरि यो च्याप्टर सोधेको तिम्रो Faraday's first law and second law है त। फाराडेज फर्स्ट ल एन्ड सेकेन्ड लबाट चाहिँ यो टाइपको न्युमेरिकल सोध्दो रहेछ। अब यहाँबाट के बुझ्नु पऱ्यो भने फाराडेज फर्स्ट र ल र सेकेन्ड लको जुन फर्मुला छ नि हो, दुईवटा फर्मुला छ, त्यो दुईवटा फर्मुलाहरू बाहेक त्यहाँभित्र पनि अब सानो सानो फर्मुलाहरू छ, त्यो फर्मुला युज गरेर तिमीहरूले न्युमेरिकल ट्राई गर्नु प्र्याक्टिस गर्नु पऱ्यो है, ट्राई गर्नु पऱ्यो। त्यो गऱ्यो भने चाहिँ के हुन्छ, लगभग लगभग तिम्रो यहाँबाट 5 मार्क्स जति न्युमेरिकल गर्न सक्यो भने तिमीहरूले 5 मार्क्स अर्न गर्छौ है त। त्यस्तै अब केपी र केसीको जुन डेरिभेसन हुन्छ भनेको थियो, आउँछ भनेको थियो, र केपी र केसीको जुन रिलेसन प्रुभ गर्ने छ यो पनि एकदमै इम्पोर्टेन्ट छ। त्यसले गर्दा यो पार्टलाई तिमीहरूले ख्याल गर्ने है, यो दोहोरिन सक्छ। त्यस्तै जाउँ नेक्स्टमा। अब यो मध्ये अरमा दिएको छ ग्यास ल। अब ग्यास ल मध्येबाट 5वटा जुन ल छ त्यो ल 5वटा ग्यास ल चाहिँ हामीले प्रुभ गर्नुपर्ने हुन्छ, डिराइभ गर्नुपर्ने हुन्छ। त्यसमध्ये हाम्रो यहाँ सोधेको छ पिभी इक्वल्स टु एनआरटी। अब त्यसमध्येमा जुन पनि सोध्न सक्छ, जस्तै फर इक्जाम्पल बोइल्स लको, चार्ल्स लको होइन, अनि ग्राम्स लको पनि सोध्न सक्छ। त्यसले गर्दाखेरि यो दुईवटा अप्सनमध्ये अब तिमीहरूले केमिकल इक्विलिब्रियमबाट पनि गर्न सक्यो अथवा ग्यास लबाट पनि गर्न सक्यो है त। त्यसपछि यो च्याप्टर सोधेको छ कहाँबाट त भन्दाखेरि यो भनेको हाम्रो सोडियम क्लोराइड पनि भनेको छ, हाइड्रोजन आयोडाइड पनि भनेको छ हो। अब यस्तो टाइपको क्वेसन भनेको तिमीहरूलाई सोधेको छ कन्ट्याक्ट प्रोसेस, जुन हाम्रो सल्फ्युरिक एसिड छ, यो सल्फ्युरिक एसिड भन्ने बित्तिकै अब तिम्रो के त कन्ट्याक्ट प्रोसेसबाट बनाइन्छ र यो हेलोजन ग्रुपबाट है त, हेलोजन ग्रुपबाट लगभग लगभग सल्फ्युरिक एसिडको बारेमा सोधेको छ। अझ हाइड्रोजन आयोडाइडको बारेमा के हुन्छ भनेर भने चाहिँ लगभग लगभग तिम्रो हेलोजन ग्रुपबाट पनि थोरै थोरै प्रोपर्टिजहरू सोध्दो रहेछ। त्यसै जाउँ नेक्स्टमा लास्ट क्वेसन छ नम्बर 5मा। अब यो च्याप्टर रहेको छ कहाँबाट त भन्दाखेरि मेटलर्जी च्याप्टरबाट। अब मेटलर्जीबाट च्याप्टरबाट प्रायः सोधिने क्वेसन भनेको रोस्टिङ र क्याल्सिनेसनको पनि हो है, यो पनि इम्पोर्टेन्ट छ, यसको फरक छुट्याउनेदेखि लिएर डेफिनेसन। त्यसपछि आएर सिम्पल कुराहरू छ, ओर भनेको के होइन, त्यसपछि आएर तिम्रो ग्याङ्ग्यू भनेको के हो होइन, यो टाइपको सिम्पल क्वेसनहरू भइहाल्यो मेटलर्जीबाट है त। त्यसै गरी जाउँ नेक्स्टमा। नेम the vessel भनेको चाहिँ यो पनि त्यही मेटलर्जीकै पार्ट भइहाल्यो, रोस्टिङ पनि भइहाल्यो। अब नम्बर 6 रहेको छ, यो भनेको हाम्रो अर्ग्यानिक केमिस्ट्री। अर्ग्यानिक केमिस्ट्रीबाट तिमीहरूलाई लङ क्वेसनमा जुन मैले सिलेबस दिएको थिएँ होमोलग सिरिजको बारेमा होइन, त्यसै त्यसको मास निकाल्ने, त्यसपछि आएर त्यसको हुन्छ नि अब हाइलिङ बोइलिङ पोइन्ट किन भयो, अब यस्ता यस्ता यो भनेको लगभग लगभग तिम्रो यो पार्टबाट होमोलग सिरिजको जुन क्यारेक्टर छ त्यो क्यारेक्टरहरू चाहिँ लङ क्वेसन छ, बाँकी भनेको सर्ट क्वेसन हो है। अब यस्ता क्वेसनहरूलाई चाहिँ प्र्याक्टिस मात्रै गर्दा हुन्छ, यसको लागि धेरै पढ्नु चाहिँ पर्दैन है त। नम्बर 7मा जाउँ। अब नम्बर 7 जुन यो छ यो भनेको हाम्रो लगभग लगभग अर्ग्यानिक केमिस्ट्रीबाट आएको। सो अर्ग्यानिक केमिस्ट्रीको जुन कन्भर्जन छ यो कन्भर्जनको लागि चाहिँ तिमीहरूले रुल्सहरू पढ्नुपर्ने हुन्छ। रुल्स नपढिकन तिमीहरूको यो क्वेसन गर्न सकिँदैन। अनि यही टाइपको क्वेसन चाहिँ आउँछ, तर यही चाहिँ सेम तिम्रो हो, हुबहु सेम आउँछ भन्ने कुरा चाहिँ हुँदैन, तर यस्तै खालको चाहिँ आउँछ है त। भनेपछि यो यसलाई भन्छौँ हामी, यस्तो टाइपको क्वेसनलाई भन्छौँ हामी कन्भर्जन क्वेसन भन्छौँ। अनि यो कन्भर्जन क्वेसन जानको लागि के गर्नुपर्ने हुन्छ, रुल्सलाई राम्रोसँग प्र्याक्टिस गर्नुपर्ने हुन्छ, रुल्सहरू थाहा पाउनुपर्ने हुन्छ। त्यसो जाउँ नेक्स्टमा। अब यो आयो नम्बर 8मा केमिकल म्यानुफ्याक्चरबाट। केमिकल म्यानुफ्याक्चर मध्येबाट तिम्रो 5वटा जुन म्यानुफ्याक्चर मध्ये एउटा म्यानुफ्याक्चर आउँछ भनेको थियो, त्यसमध्ये फ्लोसिट डायग्राम बनाउने, त्यसपछि आयो त्यसको प्रिन्सिपल लेख्ने है। प्रिन्सिपलहरू कहिलेकाहीँ तिम्रो फ्लोसिट डायग्राम सँगसँगै प्रिन्सिपल पनि लेख भन्छ। अब यहाँ प्रिन्सिपल त सोधेको छैन, तर यो युरियाको चाहिँ फ्लोसिट डायग्राम सोधेको छ। त्यसै गरी जाउँ नेक्स्टमा नम्बर 9मा रहेको छ। अब यो लगभग लगभग न्युमेरिकल पार्ट हो। अब यो न्युमेरिकल पार्टहरू प्रायः अब स्टुडेन्टलाई अलिकति डिफिकल्ट लाग्ने गर्छ र यो न्युमेरिकल पोर्सन हामी पछि फेरि अर्को भिडियोमा हामी ट्राई गरौँला। तर अहिले के बुझौँ भने जुन हाम्रो के त नम्बर अफ मोल्स निकाल्ने, त्यसपछि आएर पर्सेन्टेज यिल्ड निकाल्ने होइन, लिमिटिङ रियाक्टेन्ट निकाल्ने। सबभन्दा अझ मेन त के त भन्दाखेरि लिमिटिङ रियाक्टेन्ट निकाल्ने टाइपको न्युमेरिकल्स तिमीहरूलाई स्योर एउटा आउँछ। त्यसले गर्दाखेरि यो टाइपको न्युमेरिकललाई अझ म तिमीहरूलाई अझ प्र्याक्टिस गराउँछु नेक्स्ट भिडियोमा। त्यस नम्बर 10, अब नम्बर 10 जुन यो टाइप्सको क्वेसन छ, यो पनि लगभग लगभग स्योर क्वेसन हो। यस्तो क्वेसनमा तिम्रो के हुन्छ भन्दाखेरि टाइप्स अफ अक्साइड्सहरू हामीले पढ्नुपर्ने हुन्छ। हामीसँग जम्मा 6 देखि 7वटा टाइप्स अफ अक्साइडहरू छ। त्यो अक्साइडहरू तिमीहरूले राम्रोसँग पढिदिनु पऱ्यो, कुन चाहिँ एम्फोटेरिक हो, कुन चाहिँ एसिडिक हो, कुन चाहिँ बेसिक हो, कुन चाहिँ न्युट्रल हो। त्यो टाइप्स अफ अक्साइड पढिदियो, तिमीहरूले चिनिदियो भने लगभग लगभग यहाँबाट तिमीहरूलाई 5 मार्क्स गेन गर्न गाह्रो हुँदैन है त। ल, त्यस्तै छ। अब यो दुईवटा क्वेसन अरमा दिएको छ। सल्फ्युरिक एसिड भनेपछि यो तिम्रो कहाँबाट पऱ्यो? म्यानुफ्याक्चरबाट पऱ्यो। अब भनेपछि म्यानुफ्याक्चरबाट तिम्रो के हुँदो रहेछ, प्रायः लङ क्वेसनहरू पर्दो रहेछ है। सो अब चोइस तिमीहरूको, अब माथि अक्सिजनको क्वेसन गर्ने हो कि कार्बनको क्वेसन गर्ने हो कि त भने तलपट्टि सल्फ्युरिकको क्वेसन गर्ने हो, सल्फ्युरिक एसिड च्याप्टर जुन हाम्रो म्यानुफ्याक्चर च्याप्टर छ त्यसबाट। ल, अब यो लास्टको क्वेसन छ। यो लास्टको क्वेसन भनेको पनि तिम्रो यो कन्भर्जन टाइपको क्वेसन हो। अब यो कन्भर्जन टाइपको क्वेसन जान्नको लागि पनि के गर्नुपर्ने हुन्छ, अर्ग्यानिक केमिस्ट्रीको रुल्सहरू पढ्नु पर्ने हुन्छ। अब रुल्स नपढिकन यही क्वेसनहरू गर्न के हुन्छ, गाह्रो हुन्छ। त्यसले गर्दाखेरि अब यस्तो क्वेसनको चाहिँ के भने जस्ट यो फर्मुला चाहिँ याद गर्नु पऱ्यो, यो टर्म चाहिँ याद गर्नु पऱ्यो है। फर्मुला र टर्म्सहरू याद गर्ने, अनि त्यसपछि यसको कन्भर्जनको क्वेसन प्र्याक्टिस पनि म गराउँछु अर्को नेक्स्ट भिडियोमा। तर यो तिमीहरूलाई के त सेम टु सेम आउँछ भन्ने चाहिँ हुँदैन है त, किनभने यो कन्भर्जन क्वेसन हो र त्यसमा चाहिँ कस्तो आउँछ, तिमीहरूलाई रुल्स एप्लाई गर्नुपर्ने हुन्छ। यस्तै टाइपको क्वेसनमा रुल्स एप्लाई गर्नुपर्ने हुन्छ है त। सो अलिकति तिमीहरूले फ्यामिलियर चाहिँ हुनु पऱ्यो, ओजोनलाइसिससँग तिमीहरूले के गर्नु पऱ्यो, फ्यामिलियराइज गराउनु पऱ्यो, अनि बल्ल त्यसपछि क्वेसन सल्भ गर्न सक्छौँ। त्यसपछि जाउँ नेक्स्टमा एउटा मोडल सेट म फेरि यसमा तिमीहरूलाई प्रेजेन्ट गर्छु। र यो मोडल सेट चाहिँ अलिकति ल्याटिस टाइपको मोडल सेट हो है। फेरि अहिले भर्खरको चाहिँ हाम्रो के भयो त, एउटा स्याम्पल मात्रै भयो भने अब चाहिँ तिमीहरूको लागि रियल क्वेसन है, रियल टाइपको क्वेसन मोडल सेट म देखाउन गइरहेको छु। र यसमा तिमीहरूले देख्न सक्छौ हामीले एमसिक्यू कतिवटा गर्नुपर्ने हुन्छ, 11वटा गर्नुपर्ने हुन्छ है त। त्यसमध्येमा एमसिक्यू कुन कुन पोर्सनबाट आउँछ, कुन कुन च्याप्टरबाट आउँछ, ल तिमीहरू राम्रोसँग हेर है त। नम्बर 1मा रहेको छ पर्सेन्टेज कम्पोजिसन। यो पर्सेन्टेज कम्पोजिसन भनेपछि हाम्रो फर्स्ट च्याप्टरबाट हामीले के सोधेको रहेछ, पर्सेन्टेज कम्पोजिसन निकाल्न सोधेको रहेछ। अब यो तिमीलाई एमसिक्यूमा नसोधिकन कहिलेकाहीँ क्वेसनको रूपमा पनि सोध्न सक्छ है त, सर्ट क्वेसनको रूपमा। पर्सेन्टेज कम्पोजिसन निकाल्न पनि सजिलो छ र यो तिमीहरूले प्र्याक्टिस गर्नु पऱ्यो। अर्को छ मोल कन्सेप्टबाट 1 मोल अफ अक्सिजनको मास कति हुन्छ भनेर निकाल भनेको छ, भने चाहिँ मोल कन्सेप्टबाट भयो। त्यस्तै अब एटोमिक स्पेक्ट्रम भने चाहिँ यो हाइड्रोजन स्पेक्ट्रमबाट पऱ्यो। त्यस्तै propene there are 8 sigma bond भने चाहिँ यो तिम्रो एमसिक्यू पऱ्यो अल्किनबाट, प्रोपिन भनेको डबल बोन्ड हो, सो अल्किन ग्रुपबाट पऱ्यो। त्यस्तै गरी जाउँ नेक्स्टमा, which of the following statement is correct भनेको छ। अब यसमा भनेको छ rise in temperature, surface tension, surface tension, surface tension, temperature कुरा गरेको छ भनेपछि यो भनेको तिम्रो ग्यास स्टेट, त्यसपछि लिक्विड स्टेट र जुन हाम्रो सोलिड स्टेट छ त्यो स्टेटहरूबाट यो एमसिक्यू बनाएको छ। त्यस्तै गरी जाउँ नेक्स्टमा, ओजोन लेयर भन्ने बित्तिकै हाम्रो अक्सिजन च्याप्टरबाट पनि एउटा एमसिक्यू सोधेको छ। त्यस्तै हेबर्स प्रोसेस, अब हेबर्स प्रोसेस भन्ने बित्तिकै जुन हाम्रो केमिकल म्यानुफ्याक्चर छ, केमिकल म्यानुफ्याक्चरबाट एउटा एमसिक्यू सोधेको छ। जाउँ नेक्स्टमा, डायमन्ड भन्ने बित्तिकै अब यो कहाँबाट सोध्यो, कार्बनबाट तिमीलाई एमसिक्यू सोध्यो। त्यस्तै excess of Na plus ion भनेको छ। अब यो भनेको तिम्रो बायो इनअर्ग्यानिक केमिस्ट्री च्याप्टरबाटै सोधेको है त, बायो इनअर्ग्यानिक केमिस्ट्री। त्यस्तै MgSO4.7H2 को नाम के हो भनेर सोध्यो भने यो भनेको तिम्रो फर्स्ट च्याप्टर फाउन्डेसन एन्ड फन्डामेन्टलबाट सोधेको। त्यस्तै तलपट्टि जाउँ नेक्स्टमा, नम्बर 12को जुन सर्ट क्वेसन छ, यो सर्ट क्वेसनमा अहिले भर्खरै हामीले जुन स्याम्पल एउटा सिलेबस प्र्याक्टिस गरेका थियौँ, अब कुनै पनि एउटा इलेक्ट्रोन कन्फिगरेसन दिएर त्यसको नाम लेख्ने, त्यसपछि आयो त्यसको एस इलेक्ट्रोन पी इलेक्ट्रोन लेख्ने, त्यसको नम्बर अफ अर्बिटल्स के हुन्छ होइन, त्यसको क्वान्टम नम्बर के हुन्छ, all set of 4 quantum number लेख भनेर पनि यो प्रायः सोधिने क्वेसन हो। अब यो क्वेसन गर्न मन लागेन भने तिमीहरूसँग अरू अप्सनमा छ, यो रहेको छ पिरियोडिक टेबलबाट। अब पिरियोडिक टेबलबाट मैले तिमीहरूलाई 100% एउटा प्रोपर्टिज सोध्छ भनेको थिएँ। त्यो प्रोपर्टिज इलेक्ट्रोन एफिनिटी पनि हुनसक्छ, त्यो प्रोपर्टिज आयोनाइजेसन एनर्जी पनि हुनसक्छ, जुन पनि हुनसक्छ। त्यो 5 वटा प्रोपर्टिज मध्ये एउटा प्रोपर्टिजबाट तिमीहरूलाई क्वेसन फिक्स आउँछ है त। सो चोइस तिमीहरूको, अब माथिको सर्ट क्वेसन गर्ने कि तलको सर्ट क्वेसन गर्ने। त्यसै जाउँ नेक्स्टमा, नम्बर नेक्स्टमा रहेको छ ब्यालेन्सिङ। अब ब्यालेन्सिङ गर्नको लागि तिमीहरूले के गर्नुपर्ने हुन्छ, रुल्स जान्नु पऱ्यो है त। अक्सिडेसन नम्बरबाट गर्ने कि आयनबाट गर्ने त, अब चोइस तिमीहरूको। त्यस्तै गरी फाराडेज फर्स्ट लको जुन यो प्रुभ गर्ने क्वेसन छ, यो क्वेसन पनि 1 Faraday equals to 96,000 वाला भन्ने पनि यो सर्ट क्वेसन पनि इम्पोर्टेन्ट छ। अब त्यसपछि लिमिटिङ रियाक्टेन्टको एउटा न्युमेरिकल आउँछ भनेको थिएँ। सो लिमिटिङ रियाक्टेन्टको न्युमेरिकल पनि तिमीहरूले प्र्याक्टिस गर्नु पऱ्यो। यसमा पनि तिमीहरूको न्युमेरिकल केबाट सोधेको छ त? लिमिटिङ रियाक्टेन्टबाटै सोधेको छ है। सो लिमिटिङ रियाक्टेन्टको न्युमेरिकललाई तिमीहरूले मजाले पानी बनाउनु पऱ्यो। त्यसपछि जाउँ नेक्स्टमा। नम्बर नेक्स्ट क्वेसनमा रहेको छ, नम्बर नेक्स्ट क्वेसनमा अर क्वेसनमा दिएको छ। अब यो जोमेट्री भन्ने बित्तिकै तिमीहरूले जोमेट्री भन्ने बित्तिकै अब यसमा चाहिँ के त फिजिकल केमिस्ट्रीबाट सोधेको है त। फिजिकल केमिस्ट्रीबाट तिमीहरूलाई कतिको अब लुइस डट स्ट्रक्चर बनाउनु आउँछ भने यहाँबाट गर्नु पऱ्यो होइन। भनेपछि लुइस डट स्ट्रक्चर पनि एउटा तिमीहरूको कन्फर्म क्वेसन हो। ओके, सो लुइस डट स्ट्रक्चरलाई पनि तिमीहरूले अलिकति बनाउन ट्राई गर्ने है। अब HNO3 पनि आउन सक्छ, H2SO पनि आउन सक्छ, जुन पनि आउन सक्छ। त्यसै जाउँ नेक्स्टमा। यो रहेको छ नम्बर 15को हाम्रो मेटलर्जी च्याप्टरबाट। मेटलर्जी च्याप्टरबाट तिमीहरूलाई यो कुन प्रोसेस हो अनि कुन टाइपको ओर चाहिँ यहाँबाट तिम्रो प्रोसेस गर्ने सकिन्छ, त्यसपछि पाइन ओइल किन राखिएको हो होइन, त्यसपछि क्याल्सिनेसन एन्ड रोस्टिङ, ल फेरि क्वेसन दोहोरिएको छ क्याल्सिनेसन एन्ड रोस्टिङको बारेमा। नम्बर 16 रहेको छ हाम्रो सल्फ्युरिक एसिडको बारेमा। सल्फ्युरिक एसिडको बारेमा यहाँ क्वेसन के सोधेको छ भने च्यारिङ अफ सुगर भने के, अनि सल्फ्युरिक एसिडलाई चाहिँ डिहाइड्रेटिङ एजेन्टको रूपमा रियाक्सन लेख, अक्सिडाइजिङ एजेन्टको बारेमा रियाक्सन लेख भनेको छ। त्यस्तै एउटा स्योर तिम्रो अघि भर्खर मैले क्वेसन दिएको थिएँ, त्यो स्योर क्वेसन भनेको अक्साइडको टाइप्सहरू क्लासिफाई गर्ने हो र यो टाइप्सको क्वेसन चाहिँ तिम्रो 100% पर्ने गर्छ है। एकदमै सजिलो छ। यहाँबाट तिमीले कति मार्क्स पाउँछौ? 3 मार्क्स गेन गर्छौ है त। त्यस्तै गरी जाउँ नेक्स्टमा, सिएफसीले कसरी ओजोन लेयर डिप्रेसन गर्छ भन्ने कुरा पनि एकदमै एकदमै तिम्रो इम्पोर्टेन्ट टपिक हो। सजिलो पनि छ, 10 क्लासमा पढेको कुरा, त्यो यसलाई प्र्याक्टिस गर्ने। अर्को रहेको छ डिरेक्सन अफ के त, डिरेक्सन अफ तिम्रो नाइट्रोजन, सल्फर, हेलोजन भन्ने जुन टपिक छ त्यो टपिकबाट पनि क्वेसन सोधेको छ। त्यसले गर्दा ल्यासेग्ने टेस्ट भनेको के हो भन्ने कुरा पनि म्याक्सिमम् सोधिरहन्छ। अर्को रहेको छ कन्भर्जन क्वेसन। अब यो कन्भर्जन क्वेसन तिमीहरू ठ्याक्कै अब यही पढ्छ भन्ने हुँदैन नि त, त्यसले गर्दा यो चाहिँ जस्ट प्र्याक्टिस मात्रै गरे पुग्छ, यसमा खास त्यस्तो धेरै टाउको दुख्नु पर्दैन। र नम्बर नेक्स्ट रहेको छ डिराइभ पिभी कस्तो एनआरटी भनेको छ। अब यो डेरिभेसन आएको छ तिम्रो ग्यास लबाट। सो ग्यास लबाट एउटा एउटा डेरिभेसन आउने गर्छ हो। सो हाम्रो लगभग लगभग यो डेरिभेसनदेखि लिएर न्युमेरिकल कहाँबाट आएको रहेछ त? फ्रम ग्यास ल। भन्छ ग्यास लबाट तिमीहरूको लङ क्वेसन एउटा फिक्स्ड हो। त्यसै जाउँ नेक्स्टमा नम्बर 21मा। नम्बर 21 रहेको छ एउटा अस्वाल्ड प्रोसेस जुन केमिकल म्यानुफ्याक्चर छ। केमिकल म्यानुफ्याक्चरमध्ये एउटा लङ क्वेसन आउँछ भनेर भनेको थिएँ मैले सिलेबसमा। त्यसले गर्दा यहाँ पनि तिम्रो के त एउटा नाइट्रिक एसिडको बारेमा सोधेको छ, एउटा तिम्रो Na2CO3को बारेमा सोधेको छ। सो चोइस तिमीहरूको है त, अब कुन चाहिँ गर्ने ल। त्यसपछि लास्ट क्वेसन नम्बर रहेको छ 22 फ्रम अर्ग्यानिक केमिस्ट्री। अब अर्ग्यानिक केमिस्ट्रीको क्वेसन गर्नको लागि चाहिँ यो सबै केमिकल प्रोपर्टिजहरू, यो केमिकल प्रोपर्टिजहरू तिमीहरूले याद गर्नुपर्ने हुन्छ। अब यसको लागि रुल्स छ फेरि, जस्तै तिम्रो for example ammoniacal silver nitrate solution भनेर याद गर्नु पऱ्यो एउटा रुल्स। अर्को रुल्स भनेको तिम्रो सोडा लाइम भनेको छ। अर्को रुल्स भनेको तिम्रो अल्कोहोलिक केओएच भनेको छ। सो यसको पनि म रुल्सहरू फेरि अर्को भिडियोमा लिएर आउँछु। तर एउटा कुरा के याद गर्नु पऱ्यो भने यो टाइपको क्वेसन तिमीहरूले जस्ट प्र्याक्टिस मात्रै गर्ने, यसको लागि घोक्नु पनि पर्दैन, केही पनि गर्नु पर्दैन है। अब यो क्वेसन भनेको जस्ट तिमीहरूले रुल्स पत्ता लगाएर के गर्ने त, रुल्स पत्ता लगाएर त्यसको हुन्छ नि रुल्सलाई एप्लाई गर्ने मात्र हो। तर सेम डिटो पढेको कुरा चाहिँ आउने भनेको यो माथि टाइपको है त। यो माथि टाइपको क्वेसनहरूमा चाहिँ के हुन्छ त, लगभग लगभग पढेको कुरा डिटो आउने गर्छ। ओके, ल hope you guys like this video. अब म यो पिडिएफ बनाएर तिमीहरूको के त यो डिस्क्रिप्सनमा पनि डाउनलोड गर्न मिल्ने बनाइदिन्छु र पिडिएफलाई तिमीहरूले डाउनलोड गरेर प्र्याक्टिस गर्दा पनि हुन्छ है त। ल thank you.